सुन्नु न, त्यो अस्ति जुन दुर्घटना भयो नि साँखुमा, त्यति बेला तपाईँहरू कता हुनुहुन्थ्यो?
हामी घरमै थियौँ।
घरमै हुनुहुन्थ्यो है? के भनेर खबर आयो? उहाँ के कामले बाहिर निस्किनु भएको थियो, केही थाहा छ तपाईँहरूलाई?
गाडी चार्ज गर्छु भनेर बाइक गाडी चार्ज गर्छु, बाइक लिएर आउँछु भनेर जानुभएको।
ए, बाइक जाँच गर्छु भनेर गाडी, उहाँको कार पनि थियो अरे है, भर्खर किनेको चलाउन नि पाएन अरे है।
गाडी चाहिँ चार्ज गर्ने, गाडी एक महिना जति एक महिना जति चलाउनु भयो। अनि गाडी चार्ज गरेर आउँछु, बाइक लिएर जान्छु भनेर लिएर आउँछु भनेर जाँदा
नानीको दाँतको त्यो क्याप हाल्नको लागि उता मेडिकल कलेज जानको लागि बाइक लिएर नानीलाई हस्पिटल लिएर जान्छ भनेर बाइक लिन जानुभयो। अनि आन्टी पनि सँगसँगै जानुभयो। अनि त्यही क्रममा अनि एक्सिडेन्ट हुन पुग्यो। अनि हामीहरूलाई कल आएको थियो, हामीले सामान्य दुर्घटना होला भनेर हामीले त्यति वास्तै गरेनौँ। अनि अझै पनि वास्ता गरेनौँ।
हजुर हजुर।
उहाँ त्यो घरको अङ्कलले आएर फेरि पनि भन्नुभयो धेरै ठुलो घटना भएको छ, छिटो पुगायो भन्नुभयो। अनि उहाँ म अनि उहाँको ठुलो छोरी पुग्यौँ हस्पिटल। दुर्घटनामा उता शङ्खरापुर हस्पिटलमा जाने बेलामा चाहिँ आन्टीको स्थिति हेरेपछि हेर्नै सक्नु नसक्ने थियो कि।
ए
अनि पुरा चोट यो पछाडिको पुरै भागै नभएको जस्तो घडी यता कुदाउँछ घडी यता कुदाउँछ, राम्रोसँग स्याहारै भएको थिएन कि डाइरेक्ट उता लानु पाएको आन्टी बस ठिकै जस्तो हामीलाई चाहिँ त्यस्तो लाग्छ।
ए ए पहिला शङ्खरापुर हस्पिटलमा राखियो, त्यहाँबाट ग्रान्डी ल्यायो।
हजुर, त्यहाँ नै 2 घन्टा 2.5 घन्टा त्यहीँनिर हल्लाएर राख्नुभयो कि न भिडियो एक्सरे छ न राम्रोसँग चेक जाँच छ, मात्र पट्टी अनि त्यो औषधि लाएर मात्रै राखिरहेको थियो।
ए हजुर, ला 2 घन्टासम्म।
हजुर, उहाँहरूले के भन्नुहुन्छ, कति मान्छेहरूलाई थाहा छैन, डाइरेक्ट उता कुन हस्पिटल ग्रान्डी हस्पिटल पुऱ्याएको भन्नुहुन्छ होइन, तर होइन,
हजुर 2 घन्टासम्म
ए
शङ्खरापुर हस्पिटल 2 घन्टा राखेर न भिडियो एक्सरे भएको छ, भित्र अङ्कलको भित्रको केही पार्ट थाहा नभएको, अङ्कल त सामान्य छ होला भन्यौँ होइन, अङ्कलले आइया दुख्यो भन्ने मात्रै म त्यहाँ हेर्न जाने बेला त्यो मात्रै सुनेको थिएँ।
हजुर हजुर। ए अहिले दुख्यो चाहिँ भन्नु भएको थियो है?
अङ्कल नर्मल रहेछ, अङ्कल नर्मल हुने रहेछ।
ग्रान्डी हस्पिटलसम्म होसमै हुनुहुन्थ्यो उहाँ।
आन्टीलाई हस्पिटल, आन्टीको चाहिँ अब आन्टीलाई धेरै नै गाह्रो भएको छ, अङ्कल नर्मलै होला। हामीहरू घरमा आयौँ, नानी र म घरमा आएर खानासाना पकाएर अनि बिहानको खाना खायौँ। अनि उता गएर अङ्कल हुनुहुन्न भने एकदम बेहोसी नै भयौँ क्या हामी त।
हजुर हजुर।
अब आन्टीलाई चाहिँ एकदम नाजुक छ भन्यो, अनि अङ्कललाई त त्यति साह्रो छैन होला भन्यौँ होइन।
हजुर हजुर।
अनि अङ्कल नै छैन भनिसकेपछि त 3-4 चोटि कल गऱ्यौँ होला क्या हस्पिटलमा, हामीलाई विश्वासै लागेको थिएन कि। अनि ऊ नानी बेहोसी एक्कासी रोएको रोइ एकछिन पनि फकाउन नसकेको उसलाई।
ए उहाँको छोरी, ठुलो छोरी।
हजुर, उहाँ
ए त्यो तर पीडा हुन्छ नि,
अनि अहिले ठुलो छोरीले त लगभग कुरा अब बुझ्ने अवस्थामा हुँदो रहेछ होइन। सानो छोरीले चाहिँ मम्मी बाबा कहाँ जानुभयो भन्ने खालको त्यस्तो सानै हुनुहुन्छ नि त, त्यस्तो गरिरहनु भएको छ कि यहाँ अथवा यहाँहरूले अलिकति
हस्पिटल छन् कि भन्ने कुरा पनि गरिराख्ने।
थकाइ पुराइ गरेर उसलाई हस्पिटलमा छ भन्ने धेरै दिन भन्यो होइन। अनि पछि अन्न आइसकेपछि उसलाई पनि अर्कै लाग्यो कुन्ने। अनि हामीले अब मम्मी ड्याडी नै अब भगवान्बाट जानु भइसक्यो, मम्मी आउनुहुन्न भन्यो। अनि उसले मम्मी भगवान्बाट जानुभयो भने उसले उसको रियाक्सन, उसलाई के रियाक्सन दिने उसलाई केही पनि थाहा छैन, ऊ सानै छ कि कुन बेलामा रुने कुन बेलामा हाँस्ने उसलाई केही पनि थाहा छैन।
छैन छैन छैन, त्यो छैन।
मात्र उसले खानेकुरा खेलौनाहरूको लागि रुने भन्ने थाहा छ, आमा बाउ नहुँदाखेरि रुने पीडाहरू उसलाई केही पनि थाहा छैन कि।
ठुलो भएपछि मिडियामा आएको भिडियो हेरेर मात्र थाहा पाउने हो नानीहरूले त। अहिले उहाँको दोष पनि छैन,
उसलाई यस्तो कि मरेर गएर आमा बाउको अनुहार धरी हेर्न पाइनँ भनेर पछिसम्म उसलाई मनमा बसिरहेको छ कि आमा बाउको मर्ने बेला मैले अनुहार म कस्तो अभागी छोरी रहेछु भनेर भन्छ उसले, म भन्छ नै कि हामीलाई हल्का आमा बाउ बिरामी भयो भने त हामीलाई कस्तो पीडा हुन्छ नि होइन।
खड्को त बस्छ। बढाउनु। हजुर। अनि काखै रित्तिएको छ अहिले, टुरा भएका छन् नि नानीहरू त दुईजना।
अनि अब
अनि उहाँको अलिकता तपाईँको जे हुनु भइसक्यो है, अब फर्केर आउँदैन। उहाँको बानी व्यवहार के, उहाँहरू त्यो दाजु भाउजू पर्लान् हाम्रो होइन, कस्तो थियो कि यो समाजमा उहाँहरू कसरी घुलमिल हुन्थे, के थियो व्यवहारहरू अलिअलि बताइदिनु न। यति बेला तपाईँहरू सबै पीडामा पर्नु भएको छ, तर लाखौँ लाख तपाईँहरूको आफन्त जोडिएको छ है, देश विदेशबाट यो घटनालाई चाहिँ हेरेर सबै बुझ्न खोजिराखेको छन् कि, त्यही भएर मैले सोध्न चाहेँ अलिकता उहाँहरूको बानी व्यवहार बताइदिनुहोस्।
अङ्कल आन्टीहरू चाहिँ अरूको बारेमा धेरै चासो नलिने, आफूमै निर्भर भएर हिँड्ने, खुसी हुने, त्यसरी हिँड्ने गर्नुहुन्थ्यो।
हजुर
अनि घर परिवार राम्रो गर्ने, अनि अरूको त्यो निगो चासो लिनु हुँदैन थियो कि।
हजुर हजुर।
यताको केही भयो भने पनि त्यति साह्रो वास्ता नलिने मान्छे कि अरूको राम्रो होस् या नराम्रो त्यति वास्ता नलिने मान्छे। उहाँ उता ससुरालीपट्टि उहाँहरू उहाँ ससुराली उता नयाँ गाउँमा छाप्रोमा बस्नु भएको थियो, उहाँहरूलाई नि धेरै नै पीडा भइरहेको थियो। अङ्कलले नि त्यहाँ गएर उद्धार गरेर लिएर आउनुभयो। नराम्रो वचन सुन्नु राम्रो वचन सुन्नुभयो, उहाँले सुन्नुभयो, उहाँले उद्धार गर्नुभयो र लिएर आउनुभयो यता, उहाँले राम्रै गर्नुभयो यता लिएर आएर। अनि आमालाई उहाँको पहिला सालो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ किडनी फेल भएर पेट यत्रो ठुलो थियो कि, अनि एकदम समस्या नै थियो त्यतिखेर नि गाडी किनेको थियो।
हजुर।
अनि हस्पिटल लाने ल्याउने सबै अङ्कलले गर्नुभएको हो। अनि उहाँ पनि त्यस्तो उपचारकै क्रममा बित्नुभयो।
ए हजुर हजुर।
अनि अहिले सासू पनि हल्का निरोगी नै हुनुहुन्छ।
रोगी।
हजुर, यो के अरे दमको रोगी हुनुहुन्छ अनि
हजुर। दमको रोगी रोगी भन्नुभयो, निरोगी त रोग नलागे भयो। हजुर हजुर हजुर।
रोगी। अनि हस्पिटल अस्ति नै पनि एक वर्ष के अरे जाडो महिनाभरि हस्पिटल राखेर ल्याउनु भयो। अब योपालि पनि हस्पिटल लानुपर्ने अवस्था छ। अनि अस्ति नै त अस्ति 10 दिनको काम सक्ने बेलामा आमालाई एकदम गाह्रो भइरहेको थियो कि। अनि हामीलाई चाहिँ के लाग्यो, अब आमा पनि यस्तै भएरै जाने हो कि छोरी र ज्वाइँकै टेन्सन लिएर जानुहुन्छ कि भनेर रातभरि हामीलाई टेन्सन भयो होइन। अनि त्यो हेर्ने क्रममा उहाँलाई पनि कठिनै हुन्छ नि त होइन, यता पनि हेर्ने उता पनि हेर्ने, आमा जे पाए त्यही खाइदिनु हुन्न कि।
हजुर हजुर।
अनि जौलो पनि 2 दिन 3 दिन भइसकेको थियो नखाएको, उहाँलाई कति पीडा भयो होला, आमालाई पनि के होला कि भनेर।
हजुर।
एक त
एउटा कुरो समाजमा बाजिएको छ है, जनताले बुझ्न खोजेको, जो बितेर जानुभयो नि उहाँको भनौँ न उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे, उहाँको पेटमा पनि 5-6 महिनाको भनौँ अथवा 2-3 महिनाको बच्चा बसेको थियो अरे, त्यो पनि हो त? त्यो के आयो कुरा, के आयो?
होइन, यो कुरा त होइन, यो कुरा त होइन,
त्यो कुरा होइन, यो हाम्रो
हस्पिटलले के प्रमाणित गरे गरेन त्यो?
छैन छैन, यो कुरा चाहिँ हुँदै होइन,
छैन त्यो।
यो चाहिँ होइन है।
होइन होइन
ए यो चाहिँ समाजले बुझ्न खोजेको थियो कि?
हजुर, यो हाम्रो यता गाउँ छिमेकीबाट बोलिएको भन्दा नि उता यो जहाँ घटना भयो नि त्यहाँको उहाँहरूको अनुमान गरेर चाहिँ बोल्नुभयो।
हो कि भन्ने अनुमान मात्रै गरेको हो।
ए ए
हामी यहाँबाट जाने हाम्रो आफ्नो मान्छेहरू कसैले बोल्नु भएको होइन, यो चाहिँ त्यहाँ घटनास्थलमा देख्ने मान्छेले पेट ठुलो छ यस्तो हो कि भन्ने एउटा होइन।
हजुर हजुर। ए पत्र पत्रिकामा नि आएको थियो कि, नेपाल प्रेस पत्र पत्रिकामा आएको थियो है।
हो, हामीले नि युट्युबमा हेरेको थियौँ, त्यो यो कुरा होइन।
ए
मैले देखेँ जति न्युजहरूमा आएकोमा मैले कमेन्ट गरिदिएको छु कि यो कुरा होइन भनेर मैले कमेन्ट गरिदिएको छु। त्यो पाउने चाहिँ हुनुहुन्न थियो।
ए
अनि एउटा कुरा चित्त नबुझेको भन्ने चाहिँ अङ्कलको गल्ती देखाउनु भयो होइन।
हजुर।
यो अङ्कलको के गल्ती देखाउनु भने अङ्कल टर्निङ गरेर उहाँलाई चाहिँ उहाँको गाडीमा चाहिँ हान्न जानुभयो भन्नुहुन्छ कि त्यो
अङ्कलको दोष चाहिँ के देखाउनु भयो? ए त्यस्तो नि आयो होला।
हजुर हजुर, त्यस्तो
पनि आएको थियो, त्यो एक पनि होइन कि अङ्कल रोकिरहेको ठाउँमा चाहिँ गएर त्यो गाडीले गएर हानेको हो।
हजुर हजुर। हामीले सुनेको त रोक्दा रोक्दा ए रोकिराखेको ठाउँमा हेलमेट लाउन लाग्दाखेरि हिँड्न नपाउँदैमा हानेको रे भन्ने सुनेको थियो, यो
त्यो
घटना चाहिँ यो
साँचो हो?
खासमा चाहिँ त्यो
हो,
ए हजुर।
हो, तर अरू अरू के फैलाइरहेछ भने
तर यहाँ न्युजमा चाहिँ त्यस्तो आइरहेछ कि आफै स्पिडमा आएर गाडीमा ठोकिन आएको भन्ने त्यस्तो न्युज आइरहेको होइन। यो कुरा चाहिँ सही होइन।
ए यस्तो नि हुनसक्छ। हामी जतिचोटि पनि पीडित कहाँ आएर घटना भएको ठाउँमा हामीले आएर बुझेर सत्य तथ्य के हो भनेर के लाएर भिडियो हालिरहेको छौँ। कोहीले अब कता कता बसेर होइन यता सम्बन्धित ठाउँमा नआएर हाले भएर त्यो यताउति भएको पनि हुनसक्छ है।
हाम्रो खुद देख्ने उहाँ यो आरपी दाइ अङ्कलको भाइले खुद देख्नु भएको भाइहरू
तर जे भए पनि एउटा खुसीको कुरो हामीले सुन्यौँ, पीडितले न्याय पाउन लागेको आशा लाग्यो है। आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पनि आउनुभयो पीडितलाई समवेदना दिन, आफन्तलाई हौसला दिन। के भन्न चाहनुहुन्छ तपाईँहरू?
उहाँलाई अब यहाँसम्म आएर हामीलाई भेटेर जानुभयो, उहाँलाई धन्यवाद होइन।
हजुर हजुर।
अनि हाम्रो घर दैलोमा आएर भेटेर जानुभयो, हौसला दिनुभयो,
बच्चाहरूको मायाले यहाँसम्म आइदिनु भयो। अब
उहाँलाई धन्यवाद भन्न चाहन्छु हामी।
हजुर हजुर।
भोलि पनि अब हाम्रो बच्चाहरूलाई पढ्दा हामीले उहाँलाई सम्पर्क गर्न खोज्दा सम्पर्कमा आएर होइन जहिले पनि सहयोग गरिराख्नु होइन। अनि हौसला
आमालाई उपचार खर्च पनि सबै हाम्रो पार्टी माओवादी पार्टीले गर्छ भन्ने कुरो नि
हजुर त्यो
सहयोगहरू चाहिँ
राखिसक्नु
पनि भन्नुभयो।
जहिले पनि पाइराखोस् उहाँबाट, हौसला र सहयोग निरन्तर रूपमा पाइराख्यो भने राम्रो
भएको छ है।
तर यस्तो घटना कहिले पनि नहोस्।
हुन्छ।
हो, हामीलाई लाग्छ त्यो दुर्घटना हुन त तपाईँहरूलाई के लाग्छ, एउटा स्पिडको कारण अलिअलि लापरवाहीको कारण पनि हुनसक्छ है।
लापरवाही त धेरै नै हो,
लापरवाही त धेरै हो। अनि त्यहाँनिरको अब जनताहरूले चाहिँ यस्तो भनिरहनु भएको थियो कि त्यहाँनिर ट्राफिकहरू बस्नुहुन्थ्यो अरे, चेकिङहरू हुन्थ्यो अरे होइन। अनि हालसालै चाहिँ त्यहाँ ट्राफिक चेकिङहरू चाहिँ कम भइरहेको छ अरे, अनि त्यही भएर नि स्पिड बढेको, अनि चेकिङहरू कम भएको कारणले गरेर नि अलिकति
माथि सारेको छ कि पहिला तल थियो अहिले माथि सारेको छ। त्यो घटना हाम्रो अङ्कल आन्टीको घटना भइकन पनि अर्को एक्सिडेन्ट भएर उहाँ
ए अर्को
फेरि पनि
अर्को एक्सिडेन्ट पनि भइसक्यो, अर्को
एक्सिडेन्ट भएर पनि त्यहाँ आएर फेरि त्यो भएको? आमामा।
10 दिनमा अस्ति हाम्रो यहाँ हाम्रो दाईहरू बित्नु भइकन पनि फेरि त्यसको 10 दिनपछि फेरि पनि एक्सिडेन्ट भएर 2जना सिकिस्त भन्ने कुरा हामीले त्यही दिन सुनेको थियौँ।
एक्सिडेन्ट भइसक्यो। त्यहाँ हल्का राम्रो हुनु पर्यो होइन, त्यहाँ प्रहरीहरू ट्राफिक प्रहरीहरूलाई राम्रोसँग
हजुर हजुर।
त्यसपछि चाहिँ बित्नु भयो कि भएन भन्ने कुरा चाहिँ मलाई थाहा भएन। तर त्यहाँनिर अलिकति ट्राफिक चेकिङहरू चाहिँ राम्रोसँग गरिदियो भने।
त्यो साँखुको पुलमा दुर्घटना हुँदाखेरि हामी पनि त्यहीँ थियौँ, आएर समाचार कलेक्सन गरिराखेका थियौँ।
तपाईँहरू पीडित पक्षबाट हो, हुन त एउटा त्यो भनौँ न छुट्टै आक्रोश हो त्यो घटना हुँदाखेरि जसलाई पनि आउँछ। झाँक्री प्रकाश भुजेलको आश्रम हामी बन्द गराएर छोड्छौँ, एक दुई ठाउँमा लहटेको हामी यो ठाउँमा नि राख्न दिन्नौँ भन्थे। अब अहिले लेनदेनको हिसाबमा बाहिर कानुनसँग त तपाईँहरू मिलेको छैन सायद, कस्तो कारबाही चाहिँ महसुस गर्नुहुन्छ तपाईँहरू? के कारबाही भइदियो हुन्थ्यो जस्तो लाग्छ प्रकाश भुजेललाई?
कारबाही त अब उहाँलाई अब जहिले पनि जेलमा राख्ने यति उति भन्ने हामीले सक्दैनौँ, उहाँ त अब निस्किनुहुन्छ सायद होइन।
हजुर हजुर।
उहाँलाई चाहिँ कारबाही भन्दा पनि गाडी चाहिँ लापरवाही गरेर नचलाउनु होइन, सम्हाल्नु, आफूले अलिकति कस्तो खालको ड्राइभ गर्दा ठिक हुन्छ भन्ने कुरामा अलिकति बुझेर चलाउनु।
चौकीबाट निस्किसकेपछि तपाईँहरू स्थानीय मिलेर आश्रम घेराउ गर्न जाने, कुटपिट गर्न जाने ओर्ने त्यस्तो रिस त अझ छैन कि छ मनमा? के हो खुलाइदिनु होला
अब त्यो त हालसालै भेट्यो भने त हामीलाई अब जे पनि हुनसक्छ, तर हामी अब त्यतिसम्म अब हामीले नगरौँला होइन, त्यतिसम्म नहोला, हामी आफ्नो क्षति हुने भइसक्यो होइन, अरूको पनि किन फेरि अर्को निम्ताइराख्नु, त्यतिसम्म चाहिँ हाम्रो नहोला।
है? हजुर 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 हजुर
तर उहाँलाई चाहिँ एउटा सुझाव भनेको यही हो, आइन्दादेखि यस्तो गल्ती नगर्नु, हाम्रो मान्छे त हामीबाट टाढिनु भइसक्यो, अब आइन्दा अरूको मान्छे चाहिँ होइन नहोस्,
हजुर हजुर त्यस्तो नहोस्,
अबको पालिमा बच्चाहरू जस्तो अरू पनि टुहुरा नहोस् भन्ने चाहन्छु
टोरा नहोस्।
अनाथ नहोस्,
हामी।
प्रकाश भुजेलले मात्र होइन, अरू गाडी चलाउनेले, बाइक चलाउनेले पनि अलिकति सचेत हुन पर्यो, जनचेतना पनि भयो यो एउटा घटनाले होइन।
अरूले
अनि अर्को कुरो तपाईँहरूलाई यो भाग्य छैटीको कुरो भन्ने के लाग्छ? हुन त काललाई दोष नदिने बाटो भन्छन् नि, एउटा मान्छे जसको मान्छे मरे पनि कोही प्लेन दुर्घटना भएर मरेछ, कोही मेटासी खाएर, कोही खोलामा फालेर, कोही गाडीले किचेर यस्तै घटना घट्या घटै छ नि त। तपाईँहरूलाई चाहिँ के लाग्छ यो छैटीको दिनमै उहाँको उमेर भनौँ न त्यति नै रहेछ बाँच्नु समय, यस्तो नि लाग्छ?
सायद अब त्यो पनि हुनसक्छ होइन।
अब त्यही सम्झिन नि पर्यो है।
त्यही भनेर चित्त बुझाउने अब बाटो राख्नु पर्यो हामीले पनि।
हजुर हजुर ठिक छ, तपाईँहरूले आफ्नो विचार राख्नुभयो, हामी तपाईँहरूसँग केही कुराहरू राख्न पर्यो भने फेरि आउनेछौँ।
अब त्यही हो।
तपाईँहरूलाई साथ सपोर्ट हाम्रो निरन्तर हुन्छ। जसरी पुष्पकमल दाहाल प्रचण्डले साथ दिए, अहिले हामी मिडियालाई पनि धन्यवाद दिए नि उहाँले, तपाईँहरूले पनि समाचार सम्प्रेषण गरेर राम्रो गरिदिनु भयो, पीडितले न्याय पायो, 55 लाख क्षतिपूर्ति पाएको, यताउति कुरा गर्नुभयो, उहाँहरूको पनि छ, हाम्रो पनि साथ सपोर्ट सधैँ हुनेछ। केही पर्यो भने हामीलाई भन्नुहोला, हामी पनि भन्नेछौँ है।
हजुरहरूलाई
नानीहरूलाई पनि मायाको कमी नहोस् यो समाजबाट, तपाईँहरू आफन्तबाट पनि भोलि समाजै पुरै लाखौँ लाख तपाईँहरूको आफन्त जोडिएको छ है।
पनि धन्यवाद। सधैँभरि केलाएर सत्य घटनालाई मात्रै यसरी युट्युबमा हाल्ने गर्नु।
हजुर हजुर तपाईँहरूको
धन्यवाद।
बच्चाहरूकै लागि हामी खटेर यसरी हिँडिरहेका छौँ।
हजुर हजुर तपाईँहरू सब।
गाडी दुर्घटनाबाट दुईजनाको दुःखद मृत्यु भएको छ केही समय अगाडि। आज उहाँकै घरमा हामी आइपुगेका छौँ। खास चाहिँ अहिले घर परिवारमा के हुँदैछ, अहिले चाहिँ घटना कहाँसम्म पुगेको छ, त्यसैसँग सम्बन्धित रहेर हामी चाहिँ यहाँको स्थानीयहरूलाई घर परिवारको सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त स्वागत छ हजुरलाई। हजुरको शुभ नाम? हजुर, ए हजुर के पर्नुहुन्छ जुन अस्ति दुर्घटना भयो नि?
सूर्यमान
हजुर, बुहारी, भाइ बुहारी।
बुहारी
त्यही त अहिले यो दुःखद घटना घट्यो होइन, यो परिवारको अवस्था के छ अहिले पछिल्लो समय? तपाईँहरू अहिले यहीँ बसिराख्नु भएको छ होला होइन, के कस्तो छ अहिले?
गाह्रै छ अब तीन तीनवटा बच्चाहरू स्याहारेर, उहाँ वृद्ध आमालाई स्याहारेर, अनि उहाँ जेठाजु उहाँलाई स्याहारेर स्कुल पठाउन अलिक कठिनै छ।
हजुर,
उहाँ एक्लै हुनुहुन्छ। अनि अङ्कल अहिले यतै बसिरहनु भएको छ। उहाँहरूले बाहिर कतै जानु हुँदैन, 45 दिनसम्म उहाँ जुठो बारेर बस्नुहुन्छ। अनि मैले पनि अलिअलि गरिदिन्छु, भ्याएको बेलामा कपाल बाट्ने, नानीहरूलाई खाना खुवाउन यताउता सहयोग गरिदिन्छु आन्टीलाई। अलिक गाह्रै छ भन्नु अहिले।
तपाईँको नाम चाहिँ अनि के पर्नुहुन्छ उहाँको चाहिँ मृतकको?
मेरो नाम मनिता श्रेष्ठ, म भतिज बुहारी।
भतिज बुहारी। ए तपाईँ चाहिँ बच्चा बच्चीको स्याहार सुहार हजुरले गरिराख्नु भएको छ होइन? उहाँले चाहिँ ए पहिलादेखि नै सँगै बस्नुहुन्थ्यो तपाईँहरू? ए अब अहिले तपाईँको चाहिँ जुन घटना घटिसकेपछि तपाईँहरूलाई त धेरै गाह्रो भएको छ होला नि होइन? त्यो जुन व्यवस्थापन गर्नको लागि एउटा दुःख त अब एउटा ठुलो दुःखको घटना घट्यो, तैपनि अब जस बच्चाको भविष्यको लागि चाहिँ तपाईँहरूलाई अलिक समस्या भइरहेछ होला पक्कै पनि।
गाह्रो समस्या त भइरहेछ।
तपाईँहरू जानुभयो चौकीसम्म जानुभयो, त्यो कानुनी पाटोमा बुझ्नको लागि तपाईँहरू जानुभयो कि जानुभएन?
तपाईँहरू चौकीसम्म जानुभयो नि, यो जुन घटना छ नि यसको लागि अध्ययन गर्नको लागि जुन अहिले प्रहरीमा उहाँ पक्राउ पर्नु भएको छ प्रकाश भुजेल होइन, तपाईँहरूले प्रहरी समक्ष पुग्नुभयो? तपाईँहरू पनि जानुभयो।
जानुभएको
खास तपाईँहरूको घर परिवारमा के काम गर्नुहुन्छ पहिला?
मेरो सानो पसल गर्छु, होटेल अलिक गर्छु।
हजुर,
अब दाइ के भन्छ गाडी चलाउनु जग्गा काम।
जग्गाको काम पनि गर्नुहुन्छ। अनि अहिले गाडी दिएर पठाउ गर्ने प्राय अब बाहिर बाहिरको पर्यटक त्यो के हजुर त्यस्तो गर्ने भनेर गाडी लिनुभयो।
पर्यटक लिने त्यो। हजुर
पहिला चाहिँ आर्मी हुनुहुन्थ्यो, आर्मी
होइन, उहाँ यो जनआन्दोलनमा जनशक्ति अब हुन्छ नि त्यसमा जानुभएको थियो।
जनमुक्ति सेना।
हजुर, जनमुक्ति सेनामा जानुभएको थियो। अनि त्यसपछि उहाँको यो खुट्टाको प्रब्लमले गर्दा चाहिँ उहाँले छोडेर आउनुभयो। 7-8 वर्ष जति भयो उहाँले छोडेर आउनुभएको। अनि त्यसपछि चाहिँ घरमा आएर अब सानो घरमा बस्नुहुन्थ्यो पहिला, अनि अब भुइँचालोपछि घर भत्क्यो, अनि त्यसपछि त्यो घर बनायो। अब उहाँले आफ्नो सासू ससुरा, सासू जेठाजु अनि सालो ल्याउनु भएको थियो होइन। उहाँ ससुरालीको सँगसँगै घरको पनि जिम्मेवारी उठाइरहनु भएको थियो।
त्यसो उहाँले आफ्नो घरको मात्रै होइन, ससुरालीको पनि सासू त्यसै गरी सालो सबैलाई व्यवस्थापन गर्नुभएको थियो।
हजुर हजुर, एउटै घरमा राखेर भाइ बुहारी जेठान सासू सालो सबैजनालाई व्यवस्थापन गरेर राखिरहनु भएको थियो। उहाँको दुईवटा छोरा छोरी अनि सानो दाइको दुईवटा छोरी, एउटा छोरी उहाँको एउटा छोरी, अनि जो बितेर जानुभयो उहाँको चाहिँ दुईवटा छोरी होइन, अनि सालो जेठान अनि त्यसपछि सासू भाइ र बुहारी उहाँहरू सबैजना एउटै परिवार, एउटै किचनमा एउटै घरमा पकाएर खाने, एउटै किचनमा पकाएर खाने, एउटै घरमा बस्ने गरिरहनु भएको थियो। अब अहिले चाहिँ अब दाइ र दिदी नै बित्नुभयो। अब यसको जिम्मेवार चाहिँ सबै अब अहिलेको जिम्मेवारीहरू चाहिँ उहाँ र उहाँको श्रीमान, उहाँ मेरो जेठानी र जेठाजु भनौँ होइन, उहाँहरूले फेरि पनि अब अहिले उहाँहरूले सम्हालिरहनु भएको छ। अब तिनवटा बच्चा उहाँले नै हेर्ने। अब दाइ त अब केटा मान्छे त बाहिर काम गर्न जानु पऱ्यो, आज त्यसो बारेर बसिरहनु भएछ, भोलिदेखि त आफ्नो काम गर्नु परिहाल्यो। उहाँ चाहिँ सानो व्यवसाय गर्नुहुन्छ होटेल, यस्तो अर्डरको खाजाहरू बनाएर दिनुहुन्छ, हामीले अर्डर गरेको खाजाहरू बनाएर दिनुहुन्छ। अब यस्तै छ।
त्यो त बच्चाहरू पाल्ने जिम्मा तपाईँको काँधमा आएको छ, पछिसम्म राम्रोसँग स्याहार सुसार गरेर पालिदिनुहुन्छ नि तपाईँले होइन? अहिले धेरैले प्रश्न गरिराख्नु भएको छ, बच्चाको अवस्था के हुने हो, कसो हुने हो, पढाइ लेखाइ कस्तो हुने हो, घर परिवारमा माया पाउँछ कि पाउँदैन बच्चाहरूले भनेर अहिले त्यो किसिमको प्रश्नहरू सोधिराख्नु भएको छ कि।
उहाँ आफूले त त्यस्तै भनिरहनु भएछ। म चाहिँ अब आफू गर्दा गर्दै नि मैले गरेको चाहिँ होइन नपुग हुने हो कि उनीहरूलाई आमा बाउको कमी हुने हो कि म काकी भएर पनि आमाको माया दिन सकौँला कि नसकौँ भन्ने उहाँलाई टेन्सन चाहिँ छ है। उहाँ चाहिँ अलिकति बिस्तारो बोल्नुहुन्छ, त्यही भएर मैले उहाँलाई सोधेको एन्सर मैले भनेर माइन्ड चाहिँ नगर्नु।
पहिलेदेखि आमा बाउ हुँदा पनि माया गर्नुहुन्छ, त्यस्तो निर्दय पनि हुनुहुन्न। उहाँ एकदमै राम्रो मान्छे, राम्रो मन भएको मान्छे। अब आमा बाउ कतै गएको बेला खानासाना पकाएर दिने नि उहाँले नै हो। आन्टी अङ्कल हुँदा या नहुँदाखेरि पनि उहाँले खाना पकाएर दिने। बिहान बेलुका, बिहान आन्टीले पकाउनु हुने, बेलुका ठुलो आन्टीले पकाउनु हुने। आन्टी केही गरी बाहिर जानुहुन्छ भने नि उहाँले पकाएर दिने हो। त्यस्तो हुनुहुन्न आन्टी होइन, निर्दय मनको चाहिँ हुँदैन, सबैले चिन्ता नलिने हुन्छ।
त्यस बाहिरबाट केही तपाईँलाई सपोर्ट पनि आइराखेको छ, अलि आर्थिक रूपमा कतै अभाव भयो भने तपाईँलाई सहयोग पनि पाउनुहुन्छ। त्यस परिवारमा तपाईँ आफ्नै सन्तान जस्तो गरेर स्याहार सुहार गरेर पालन पोषण गर्नुहुन्छ।